घरभित्र जाँदा होस् या घरदेखि बाहिर जाँदा होस्, गर्मी धेरै छ, यसै कारण मैले चाहिँ एक ग्लास पानी चाहिँ अटुट्टै खाएको हुन्छु। Welcome to my mini vlog. म भर्खरै चाहिँ बाहिरबाट आएको छु। यो सामान हेर्नुहोस् न, यो चाहिँ मलाई कोसेली आएको छ गाउँदेखि, मेरो मामा घर कान्छा मामा घरदेखि कोसेली आएको छ है। र के छ त यो थैलोमा हेरौँ है। मेरो मामा घरको आमा अनि कान्छा मामा माइजूले पठाइदिनु भएको कोसेली। हुन त यो भिडियो धेरै अघिको हो, तर बल्ल चाहिँ मैले यसको अपलोड गर्ने फुर्सद पाएँ। र यो हेर्नुहोस् न, गाउँको अर्ग्यानिक भान्टा बैगुन सुक्खा गरेर भुटेर खाँदा कस्तो मिठो हुन्छ सुक्खा रोटीसित। अनि खानामा पनि दाल तरकारीसँग मिक्स गरेर खाँदा बेसरी मिठो लाग्छ कि मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? यो चाहिँ हाम्रो अर्ग्यानिक गाउँको पिठो है, पिठो पनि पठाइदिनु भएको कुटेर। अनि त्यो पिठोले चाहिँ हामी धेरै जस्तो सुक्खा रोटी खान्छौँ नि त, अनि रोटी पनि खानेछौँ। अनि यो हेर्नुहोस् न, हरियो आँप है, यो बाँकी रहेको झोलामा सबै आँप हो कि। र मेरो मिनी भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला, कमेन्ट लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हुन त खासै वाउ यस्तो उस्तो भन्ने त छैन, मेरो दिनचर्यामध्ये चाहिँ एक दिनको यो चाहिँ काम रहेको छ। मेरो एक दिनभरको चाहिँ यस्तो एक्टिभिटिजहरू रहेको छ है। हेर्नुहोस् है, अब यसलाई मैले खनाएर मजाले रनिङ ट्याप वाटरमा धुने गर्छु। र अहिले चाहिँ एउटा हातले धोएको छु, एउटा हातले धोएको नभन्नु होला है, किनकि एउटा हातले क्यामेरा पनि खिच्नु पर्यो, क्यामेरा खिचिदिने कोही छैन। ल हेर्नुहोस् है, अब तिन चारवटा चाहिँ यसरी धोएँ एउटा हातले, अनि अरू चाहिँ मैले क्यामेरा राखेर मजाले दुई हातले धुन्छु। अनि धोएर चाहिँ पानी तर्किन दिन्छु एकछिनको लागि है। अनि पानी तर्किन दिएपछि मात्र यो हेर्नुहोस् न, सबै धोइसक्नु पऱ्यो नि त। एउटा हातले क्यामेरा गर्ने, रेकर्डिङ गर्ने र एउटा हातले खिच्दा नि गाह्रै भयो कि। र पानी तर्किसक्यो। अब पानी तर्किसकेपछि हामी चाहिँ आँप काट्नपट्टि लाग्यौँ। हेर्नुहोस् है, काट्नु पनि गाह्रै कि है, हरियो आँप हेर्नुहोस् न। जीवनमा परिश्रम नगरिकन मिठो फल पाइँदैन। यसरी एकसुरे भएर आँप काटिराखेको समयमा चाहिँ मैले सोचेको कि म चाहिँ असाध्यै भाग्यमानी के हिसाबले भन्दाखेरि मेरो मामाहरू पनि चारजना, अनि यता मेरो माइततिर बाबाहरू पनि चारजना कि, मेरो बाथे अनि बाच्योहरू गरेर चारजना। एकदमै भाग्यमानी हो नि त है। र यसै काट्दै काट्दै गर्दाखेरि मैले एकदम मुख रसायो कि त्यो अमिलो उस आउँछ नि, बास्ना आउँछ आँपको, त्यो गर्दै गर्दाखेरि चाहिँ चाख्न मन लाग्यो कि मलाई। काट्दै जाँदाखेरि काट्दा काट्दा मैले अब चाखौँ है त भनेर सोचेँ। अनि एउटा पिस चाहिँ स्याट्टरी काटेर खान मलाई अहिले हेर्नु न, बोल्दै गर्दा रेकर्डिङ गर्दाखेरि पनि कस्तो मुखमा अमिलो कि मिठो रस आयो कि है। अनि काटेर एक पिस स्याट्ट गरेर मैले खाइहालेँ। खाँदाखेरि चाहिँ कस्तो मिठो के अमिलो, हेर्नु न मुखै कस्तो रस आएको कि ट्वाक्क परेको है। र यसरी नै साथीहरू हाम्रो लाइफमा पनि खुसी अनि दुःख बराबरी हुन्छ कि। हामीले परबाट निहालेर हेर्दाखेरि अरूको लाइफ चाहिँ कति राम्रो, आफ्नो चाहिँ कति दुःख कष्ट भनेर हामीले सोचिराखेको हुन्छौँ। तर सृष्टिकर्ताले नि कसैलाई न्याय कसैलाई अन्याय कहिले पनि गर्नुहुन्न कि। यो चाहिँ हाम्रो सिक्नको लागि हामीलाई चाहिँ आत्मिक भौतिक होइन हरेक किसिमले बौद्धिक रूपमा हरेक कुरामा सिक दिनको लागि चाहिँ हाम्रो दुःख अनि सुखको पाटो हुन्छ कि। यसलाई चाहिँ हामीले पोजिटिभली नै लिनुपर्छ। र हेर्नुहोस् न, काटिसकेपछि यो चाहिँ पुरै हाम्रो कुहेको अनि खोयाहरू हेर्नु न आधासरी गएको छ भने आधासरी चाहिँ हाम्रो असल फल रहेको छ कि। हाम्रो जीवन पनि यस्तै हो नि त, दुःख अनि सुख बराबर, जसले गर्दा हाम्रो जीवनमा तालमेल पनि मिल्छ कि। दुःखले हामीलाई सिकाउँछ, सुखले हामीलाई के गर्छ त बुझाउँछ, आत्मा बुझाउँछ होइन। त्यही गरेर हामी चाहिँ दुःखमा पनि आत्तिनुहुन्न र सुखमा पनि मात्तिनुहुन्न। ल अब धेरै ज्ञान भयो, र यो चाहिँ पालो रहेको छ बेसार अनि नुन मुसेर त्यो काटेको अचारलाई चाहिँ यसरी हामीले मिक्स गरेर मजाले दुईवटा हातले मिक्स गर्छौँ है। यसमा पनि क्यामेरा एउटा हातले रेकर्डिङ गरिराखेको थियो, त्यही भएर एउटा हातले मात्रै मुसेको देखिएको छ। तर रियलमा बिहाइन्ड the camera मैले मजाले दुई हातले नै मुसेर अनि एकछिन यसलाई ढाकेर यसको पानी निस्किनको लागि मैले छोडिदिनेछु। र छोडिसकेपछि चाहिँ केही क्षणमा यसको पानी पनि निस्किन्छ अनि त्यो निस्केको पानीलाई चाहिँ फालेर अनि फेरि हामी अगाडि नेक्स्ट प्रोसेसको लागि एकछिन के 1-2 घन्टा घाम चाहिँ एकदमै लागेको थियो। अहिले त धेरै अघिको यो भिडियो हो, त्यही भएर त्यतिखेर चाहिँ मजाले घाम लागेको थियो कि है। अनि घाम चाहिँ 1-2 घन्टाको लागि ड्राई गर्न राखिदिएँ। अनि यता म मसला भुट्नतिर लागेँ। अनि मसला भुटेर कुटेर अनि त्यो आँपलाई चाहिँ सुकाएको आँपलाई लिएर आएर मैले फेरि मर मसलाहरू अनि नुन खुर्सानी के छ त्यसलाई चाहिँ मिलाएर यो चाहिँ तोरीको तेल मजाले खराएर सुकेको खुर्सानीले झान्न गइराखेको छु। यसरी यो हेर्दाखेरि त धेरै देखिन्छ, तर त्यो क्वान्टिटीको लागि चाहिँ ठिकै हो कि तेल। धेरै तेल हाल्दा पनि ग्यास्ट्रिक र अन्य समस्याहरू हुन्छ, त्यही भएर ठिक्कको तेल हालेर मैले चाहिँ मजाले मुसेको छु। र यो साँच्चै भनेको साथीहरू एकदमै मिठो भएको थियो कि यो अचार है। एक त यसमा माया पनि मिसिएको छ नि त, कसले कति दियो र के दियो भन्दा पनि सम्झिदियो भन्ने ठुलो कुरा हो कि। त्यही भएर अन्तिममा भए पनि मैले मेरो मामा माइजूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको जीवनमा पनि जे अभाव अनि दबाब छ त्यो पक्कै पनि ईश्वरले ती सम्पूर्ण अभाव अनि दबाबलाई हटाएर समृद्धि आनन्दको जीवन दिनुहुनेछ है। र हेर्नुहोस् न, मुस्दै गर्दाखेरि एउटा हातले मुसेको देख्नु होला, तर दुईवटा हातले मजाले मुसेको हो कि। हेर्नु न कलर पनि कस्तो राम्रो आएको छ। अनि यो बनाइसक्दाखेरि चाहिँ 2 सिसी भएको थियो कि, 2 सिसाको डब्बा। अनि मैले चाहिँ यो चाहिँ आमालाई पनि 1 सिसा दिएँ, मामा घरबाट पठाएको है। आमा चाहिँ बिरामी हुनुहुन्छ अनि सानसानो नाति नातिना हुनुहुन्छ, त्यही भएर यसरी चाहिँ परिश्रम गरेर यसरी टाइम निकाल्नै भ्याउनुहुन्न बिचरा। त्यही भएर चाहिँ मैले नै बनाएर एउटा उतापट्टिको जारको आँप चाहिँ मैले आमालाई दिएँ भने यो चाहिँ मैले राखेँ, अलि भरेको छैन नि त यो। अनि अहिले त खाएर पनि आधा आधी हुन लागिसक्यो कि है। अनि मेरो आथे ठुलो आमा, मेरो मम्मीको जेठी दिदी चाहिँ बाहिर हुनुहुन्छ, उहाँ आउने बेलासम्म रह्यो भने चाहिँ उहाँलाई पनि मैले चाख्न दिनेछु। र अन्तिममा thank you, मेरो भिडियोलाई लाइक अनि कमेन्ट अनि मन पराइदिनु हुनेछ भन्ने पूर्ण आशा छ। हजुरहरूको पनि दिन शुभ रहोस्। धन्यवाद।